आइएमई ग्लोबल आइएमई बैंक नेपाल फोटो प्रतियोगितामा उत्कृष्ट ठहरिएका फोटोहरूको प्रदर्शनी काठमाडौँको बौरमहल स्थित नेपाल आर्ट काउन्सिलमा सुरु भएको छ। फोटो जर्नलिस्ट क्लब पीजे क्लबको आयोजनामा बौरमहल स्थित आर्ट काउन्सिलमा बिहिबारदेखि फोटो प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीमा आइएमई ग्लोबल आइएमई नेपाल फोटो प्रतियोगितामा Nepal Smile, News, Photo Story, Daily Life, Sports, Nature and Wildlife र कल्चर एन्ड टुरिज्म विधामा उत्कृष्ट ठहरिएका फोटोहरू राखिएका छन्। फोटो अफ the year घोषित दीपक रत्न बज्राचार्यको भूकम्प जाँदै गरेका बेलाको फोटो पनि प्रदर्शनमा राखिएको छ। 150वटा फोटोहरूको प्रदर्शनी 6 दिनसम्म चल्नेछ। पीजे क्लबले काठमाडौँपछि सौराहा, धरान, विराटनगर, पोखरा, भैरहवा, नेपालगञ्ज र धनगढीमा पनि फोटो प्रदर्शन गरिने जनाएको छ। पीजे क्लबले विभिन्न विधामा उत्कृष्ट फोटो खिचेका फोटोग्राफरहरूलाई पुरस्कृत समेत गरेको छ। क्लबले फोटो अफ the इयरका विजेता दीपक रत्न बज्राचार्यलाई पुरस्कार स्वरूप 1 लाख रुपैयाँ प्रदान गरेको छ भने अन्य विधाका विजेताहरूलाई 4,20,000 रुपैयाँ वितरण गरेको छ। सातवटा विधाका विजेताहरूमध्ये पहिलो हुनेलाई 30, दोस्रो हुनेलाई 20 र तेस्रो हुनेलाई 10-10 हजार रुपैयाँका दरले पुरस्कार रकम दिएको हो। फोटो पत्रकार नवेश चित्रकारले नेपाल स्माइल र न्युज विधामा पहिलो तथा फोटो स्टोरीमा तेस्रो पुरस्कार स्वरूप 70,000 रुपैयाँ हात पारे।